हेलो, नमस्ते। SO 574, Politics and Society, Interface Between Nation, State and the Globe, MA Sociology second semester को आज च्याप्टर 3। च्याप्टर 3 मा मेन टपिक भनेको चाहिँ नेसनलिजम, राष्ट्रियता हैन। च्याप्टर 3 मा तीनटा आर्टिकलहरू छन्, सायद तीनटा आर्टिकल, यस, तीनटा आर्टिकल छन्। एउटा चाहिँ लिया ग्रिनफिल्ड एन्ड जोनाथन इस्टवुडको नेसनलिजम इन कम्पेरेटिभ पर्सपेक्टिभ भन्ने छ। अर्को फेरि एलेटा जे नोर्भलको The Politics of Ethnicity and Identity। त्यसपछि अर्को छ इमेजिन्ड कम्युनिटी, काल्पनिक समुदाय भनेर चाहिँ तीनटा आर्टिकलहरू छ। अब यहाँ मैले चाहिँ क्वेसन्सहरू कसरी आउँछ र त्यो क्वेसन्सको एन्सर कसरी लेख्नुपर्छ भनेर चाहिँ बुझाउने प्रयास गर्नेछु। राम्रोसँग बुझिदिनु होला। बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेखिदिनु होला वा मलाई इनबक्समा मेसेज गरिदिनु होला। क्वेसन यस्तो छ है, First question, what is nationalism? Discuss how different perspectives hold different type of perception to understand it, or discuss the concept of nationalism from different perspectives with suitable examples. नेपालीमा यस्तो छ, राष्ट्रवाद के हो? विभिन्न दृष्टिकोणले यसको बुझाइका निम्ति कसरी विभिन्न प्रकारका अन्तर्दृष्टि राख्दछन् भन्ने बारे छलफल गर्नुहोस्। अनि अझै अर्को क्वेसन पनि छ, समकालीन राष्ट्रवादको अध्ययन किन महत्त्वपूर्ण छ भनेर चाहिँ अहिले contemporary, why is the study of nationalism important in contemporary world, discuss with suitable examples भनेर चाहिँ मेनली यो दुईटा क्वेसन छ। यो दुईटा क्वेसनको अब आन्सर कसरी लेख्ने भन्दा सुरुमा त what is nationalism, राष्ट्रवाद भनेको के हो, त्यसको एन्सर दिनु पर्यो। राष्ट्रवाद भनेर जेनरली हामीले यत्तिकै चौपरीमा बसेर गफ गर्दा, चिया खाँदै गफ गर्दा भन्ने कुरा के हो? अब राष्ट्रवाद भनेको चाहिँ एउटै विचार, भाषा, संस्कृति, कला एउटै नभए पनि हामीभित्र देशको लागि माया त छ नि। कसैले आएर तेरो देश यस्तो उस्तो, तेरो देशलाई सिद्ध्याइदिन्छु, केही गर्छु भनेर भन्दाखेरि हामीलाई रिस उठ्छ नि, हो त्यो भावना राष्ट्रवाद हो भनेर, राष्ट्रियता हो भनेर चाहिँ हामीले भन्छौँ। यही नै हो। अब इक्जाममा त यसरी लेखेर त अलि पुगेन, कन्टेन्ट पुग्दैन। अब यसको चाहिँ डेफिनेसन लेख्नु पर्यो। कसरी लेख्ने भन्दा, nationalism is the concept of nation state infused with specific passions, aspirations and consciousness भनेर छ। अब चाहिँ राष्ट्रियता भनेको चाहिँ कुनै पनि छुट्टै जोस, आकाङ्क्षा र चेतना मिश्रित भएको चाहिँ राष्ट्र राज्यको अवधारणा हो भनेर भन्नु पर्यो। राष्ट्रियता भनेको कुनै पनि स्पेसिफिक जोस, आकाङ्क्षा र चेतना मिश्रित भएको राज्य राष्ट्रको अवधारणा हो। अनि त्यसपछि the concept of nationalism is different from the concept of nationism. राष्ट्रियता चाहिँ राष्ट्रवाद भन्दा फरक छ। राष्ट्रवाद आइसकेपछि त्यो हामीले पढ्ने कुरा हो, निहाल्ने कुरा हो, विश्लेषण गर्ने कुरा हो। राष्ट्रियता भनेको चाहिँ मनभित्रबाट आउने साझा भावना हो, हैन? The notion of nationalism is a sum of such attitudes and ideas which binds together religious, economic and social, culturally diverse groups. धार्मिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ भिन्न भिन्न भएका समूहहरूलाई चाहिँ बाँध्ने त्यस्तो किसिमको मनोवृत्ति हो, विचार हो राष्ट्रियता भनेको। त्यसपछि चाहिँ कुनै पनि जात, धर्म, वर्ग, संस्कृति, भाषा भन्दा एकदमै परको कुरा हो राष्ट्रियता भनेर बुझ्नु पर्यो। त्यसपछि the ideology of nationalism places particular emphasis on national interest and national unity भनेको चाहिँ राष्ट्रियताको विचारधाराले के के कुरालाई एकदमै धेरै इम्पोर्टेन्स दिन्छ भन्दा चाहिँ राष्ट्रिय रुचि, राष्ट्रिय एकता, राष्ट्रिय रुचि र राष्ट्रिय एकतालाई महत्त्वपूर्ण स्थान दिने काम गर्छ राष्ट्रियताले, राष्ट्रियताको विचारधाराले। त्यसपछि राष्ट्रियताको पनि दुईटा साइड छन्, पक्षहरू छन् भनेर बुझौँ। There are two sides of nationalism. First, the political side and second, the emotional side. अब एउटा विचारधाराको रूपमा चाहिँ विचारधाराको रूपमा हेर्ने भने राजनीतिक पक्षमा कसैलाई पनि डोमिनेट नगर्ने र कसैद्वारा डोमिनेट पनि नहुने, हैन, त्यो भनेको राष्ट्रियता हो। राजनीतिक पक्षबाट बुझ्दा कसैलाई आफ्नो अधीनमा नराख्ने र आफू पनि कसैको अधीनमा नपर्ने विचारधारा भनेको राष्ट्रियता हो। अनि अर्को पक्ष चाहिँ छ इमोसनल पक्ष छ, भावनात्मक पक्ष छ। त्यो चाहिँ आफ्नो देशको इतिहास, संस्कृति र जुन रोल छ त्यो चाहिँ त्यो कुराप्रति लगाव हुने भन्ने कुरा चाहिँ भावनात्मक पक्षमा हुन्छ। आफ्नो देशको इतिहास, संस्कृति र रोलप्रतिको लगाव। यहाँ as an ideology, the political side of nationalism underscores the notion that a nation should not be dominated or dominate by another. As an emotional aspect, nationalism symbolizes attachment to our nation's history, culture and role. अनि चाहिँ यही कुराहरूबाट चाहिँ इन्सपायर भएर, प्रभावित भएर चाहिँ हामीले भन्न सक्छौँ कि राष्ट्रिय रुचि, राष्ट्रको हितको कुरा चाहिँ व्यक्तिगत रुचि, व्यक्तिगत फाइदाभन्दा माथिको कुरा हो भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ यो राष्ट्रवादको कुरा गरिराख्दाखेरि हामीले अर्नेस्ट गेलनरलाई भुल्नु भएन। ERNEST, Ernest GELLNER, 1983। यो चाहिँ राष्ट्रवादको कुरा आउँदा चाहिँ सबैभन्दा सुरुमा डिस्कस गर्नै पर्ने, सबैभन्दा सुरुमा आसन ग्रहण गराउनै पर्ने व्यक्ति हुनुहुन्छ अर्नेस्ट गेलनर। उहाँले चाहिँ राष्ट्रवादलाई चाहिँ एउटा संरचनात्मक पोइन्ट अफ भ्यूबाट चाहिँ भन्नुभएको छ, डिफाइन गर्नुभएको छ। He defines the state as a primary structural phenomenon. Ernest गेलनरले राज्यलाई एउटा प्राथमिक संरचनात्मक घटनाको रूपमा व्याख्या गर्नुहुन्छ भनेर बुझ्नु पर्यो। गेलनरको अनुसार चाहिँ राज्य वा कुनै पनि सङ्गठनको सङ्गठनिक समूहहरू जुन चाहिँ बनाइएको हुन्छ, के को लागि बनाइएको हुन्छ भन्दा चाहिँ नियमहरूको, नीति नियमहरूलाई बढुवा दिन, बनाउनको लागि, निर्माण गर्नको लागि बनाइने एउटा सङ्गठन भनेको राज्य हो भनेर भन्नुहुन्छ के। जहाँ राज्य त्यहाँ हुन्छ जहाँ चाहिँ कुनै पनि स्पेसिफिक नियम कानुनहरूलाई चाहिँ लागू गरिन्छ। निश्चित नियम कानुनहरूलाई लागू गर्ने एजेन्सी वा इन्स्टिट्युसन हो राज्य भनेर भन्नुहुन्छ। अर्को पनि के भन्नुहुन्छ भन्दाखेरि के अरे, in this context he defines culture as a system of ideas, symbol and relationship and a common way of dealing with and communicating. He argues that there is a shared culture with the nation. राज्यसँग चाहिँ एउटा साझा संस्कृति रहिरहेको हुन्छ भन्ने कुरा चाहिँ आर्ग्यु गर्नुहुन्छ। साझा संस्कृतिमा के के पर्यो भन्दाखेरि चाहिँ विचार हुन सक्यो, कुनै पनि सङ्केत हुन सक्यो, सम्बन्धहरू हुन सक्यो, या कुनै पनि कुरालाई सञ्चार गर्ने एउटा कमन मेथड हुन सक्यो। त्यसमा तिनी तिनी कुराहरू परे साझा संस्कृतिमा, होइन? अनि nation is defined as a form of consciousness. गेलनरले अर्को पनि के कुरा गर्नुहुन्छ भन्दाखेरि राज्य भनेको एक प्रकारको चेतना हो भनेर भन्ने कुरा गर्नुहुन्छ, होइन? त्यसपछि चाहिँ चेतना हो। अनि the nation is a large community embedded in its members' shared culture and shared spirit. Nation चाहिँ एउटा ठुलो समुदाय हो, जसमा चाहिँ त्यो राष्ट्रको सदस्यहरूको चाहिँ साझा संस्कृति र साझा मनोभाव जोडिएको हुन्छ राज्यसँग भनेर के। राज्यलाई उसको समुदायको, उसको सदस्यहरूको चाहिँ साझा संस्कृति र साझा मनोवृत्तिले जोडेर राखेको हुन्छ राज्यलाई भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ एउटा अर्को के पनि भन्नुहुन्छ भन्दाखेरि, Gellner defines nationalism as a very distinctive species of patriotism भनेर भनेको छ। यहाँ लेख्दा पनि यही लेख्नु पर्यो। नेपालीमा यसलाई कसरी बुझ्ने भन्दा चाहिँ राष्ट्रियता भनेको देशभक्तिको एउटा विशिष्ट प्रजाति हो भनेर चाहिँ बुझ्नु पर्यो अरे के। देशभक्तिको एउटा विशिष्ट प्रजाति भनेको राष्ट्रियता हो। अनि त्यसपछि राष्ट्रियता भावनात्मक राजनीतिक विश्वास हो, जसले चाहिँ शक्ति सङ्घर्षलाई सम्बन्ध राख्छ, शक्ति सङ्घर्षसँग सम्बन्ध राख्छ र चाहिँ विभिन्न ल एन्ड अर्डरहरूलाई चाहिँ स्वीकार गर्छ भन्ने कुरा बुझ्न पर्यो है। अनि त्यसपछि यो च्याप्टरमा अब हामी क्वेसनतिर जाऊँ। The chapter Nationalism in Comparative Perspective 2005, यो आर्टिकलको, नेसनलिजम भएको आर्टिकलको नाम के रहेछ भन्दा नेसनलिजम इन कम्पेरेटिभ पर्सपेक्टिभ, 2005मा लेखिएको। कसले लेखेको? Edited by Liah Greenfeld and Jonathan Eastwood, includes various approaches to various thinkers analyzed nationalism from different perspective. Here is a detailed discussion of how both these approaches provide different insights in the understanding of nationalism. Liah Greenfeld र जोनाथन इस्टवुडले एडिट गरेको नेसनलिजम इन कम्पेरेटिभ पर्सपेक्टिभ 2005मा लेखिएको च्याप्टरमा चाहिँ राष्ट्रियताको बारेमा वर्णन गरिएको छ। यसमा चाहिँ विभिन्न एप्रोचहरूदेखि लिएर विभिन्न जुन समाजशास्त्री वा थिङ्कर्सहरूले चाहिँ विश्लेषण गरेको कुराको बारेमा भनिएको छ नेसनलिजमसँग रिलेटेड, होइन? अनि यहाँ चाहिँ मेनली दुईटा पर्सपेक्टिभ छन्, दुईटा विचारधारा छन् राष्ट्रियता बुझ्नको लागि। एउटा structuralist perspective on understanding nationalism, नेपालीमा भन्दा राष्ट्रवादको बुझाइमा संरचनात्मक दृष्टिकोण। दोस्रो छ constructivist perspective on understanding nationalism, नेपालीमा राष्ट्रको बुझाइमा निर्माणात्मक दृष्टिकोण। यो दुईटा दृष्टिकोणमा बेस भएर चाहिँ हामीले नेसनलिजमलाई कसरी बुझिएको रहेछ भनेर चाहिँ भन्नु पर्यो। फर्स्टमा structuralist perspective on understanding nationalism. Structuralist भन्ने बित्तिकै संरचनात्मक दृष्टिकोण भन्ने बुझ्न पर्यो, होइन? अनि यसले चाहिँ नेसनलिजम एउटा संरचनात्मक वा भौतिक घटना हो भन्ने कुरालाई चाहिँ एसेस गर्छ। In other words, from a structural point of view, nationalism is a structural or material phenomenon. संरचनात्मक दृष्टिकोणका अनुसार राष्ट्रियता भनेको संरचनात्मक वा भौतिक घटना हो। Nationalist analyzes the approaches are based on the theoretical ideologies of Karl Marx. Karl मार्क्सको जुन संरचनात्मक भौतिक सिद्धान्त थियो नि, हो त्यही सिद्धान्तमा बेस भएर चाहिँ राष्ट्रविदहरूले चाहिँ यो राष्ट्रियताको बारेमा भन्नुभएको छ। यसमा पनि उयो राष्ट्रियता आउने बित्तिकै सुरुमा हामीले लेख्नु पर्यो, Ernest Gellner comes to the forefront in explaining nationalism. Gellner includes a detailed account of this in his book Nations and Nationalism, 1983. Consider the state as a structural paradigm. Ernest गेलनरले आफ्नो बुक नेसन्स एन्ड नेसनलिजम जुन 1983मा लेख्नुभएको थियो, त्यहाँ चाहिँ के भन्नुभएको छ भन्दा state as a structural paradigm, राज्य भनेको एउटा संरचनात्मक प्रतिमान हो, संरचनात्मक यस्तै प्रकार के संरचना, एउटा संरचनात्मक प्रकारको चाहिँ एउटा प्रकार हो राज्य नै भनेर बुझ्न पर्यो। According to Gellner, The state means a group of institutions or organizations related to the law and strengthening the law. गेलनरका अनुसार राज्य भनेको त्यस्तो सङ्गठनको समूह हो, जुन चाहिँ नियम बनाउने र नियमलाई बलियो पार्ने कुरासँग सम्बन्धित छ है। According to Gellner, the state is a large organization established as a function of industrial age. In the industrial age, the presence of state is inevitable and modern industrial society cannot survive without liberation of the state भनेर भन्नुभएको छ। अब हामीले यसलाई नेपालीमा कसरी बुझ्न पर्यो भन्दा चाहिँ, एकोर्डिङ टु गेलनर, राज्य भनेको एउटा ठुलो संस्था हो, जुन औद्योगिक युग, जसलाई हामीले इन्डस्ट्रियल एज भन्छौँ, औद्योगिक युगको आवश्यकताबाट उत्पन्न भएको हो भनेर बुझ्न पर्यो कि। अब अहिलेको युगमा आएर बुझ्दा चाहिँ अहिलेको औद्योगिक युगको चाहिँ आवश्यकता पुरा गर्नको लागि या आवश्यकताबाट उत्पन्न भएको संस्था भनेको राज्य हो। औद्योगिक समाज चलाउन ठुलो, सङ्गठित र एकरूप राज्यको आवश्यकता पर्छ र त्यही कारण राज्य आधुनिक युगमा बलियो भएको हो भन्ने कुरालाई बुझ्नु पर्यो। एउटा ठुलो सङ्गठन भए पनि राज्य चाहिँ आफ्नो मेम्बर्सहरूको चाहिँ आइडेन्टिटीमा डिपेन्डेन्ट हुन्छ भनेर बुझ्न पर्यो, हैन। त्यसपछि चाहिँ सामूहिक अधिकार वा रेस्पोन्सिबिलिटी, ड्युटी फलो गर्नुपर्ने ग्रुप अफ पर्सन्सहरूलाई चाहिँ मेम्बर बनाउने र उनीहरूकै सदस्यतामा चाहिँ उनीहरूकै आइडिया, उनीहरूकै कल्चर, उनीहरूकै बिलिफ को बेसमा चाहिँ राज्य डिपेन्डेन्ट हुन्छ, राज्यले चाहिँ आफूलाई देखाउने गर्छ भनेर भन्नु पर्यो कि। जस्तै राज्य भनेको चाहिँ राज्यको सदस्यहरूको सेयर्ड कल्चर, बिलिफ्समा डिपेन्ड हुन्छ। यदि राज्यभित्रको मानिसहरू जुन भिन्न भिन्न सोच, विचार, संस्कृति भएका मानिसहरूको समूह छ नि, त्यो समूह हुन्थेन भने राज्य पनि हुन्थेन भन्ने कुरालाई बुझ्नु पर्यो। अनि अर्को मान्छे पनि हुनुहुन्छ यही स्ट्रक्चरलमै भन्नुपर्ने, ह्याब्सबम भन्ने, HABSBAUM, ह्याब्सबम भन्ने मानिस हुनुहुन्छ। उहाँले चाहिँ "Nationalism is not only a structural form of consciousness but also a material and concrete event, as Gellner's point out" भनेर भन्नुभएको छ। राष्ट्रियता भनेको एउटा सांस्कृतिक एउटा चेतनाको संरचना मात्र होइन कि एउटा भौतिक घटना पनि हो भनेर भन्नुहुन्छ कि। जस्तै चाहिँ Hobsbawm state that the nation is a social sphere associated with modern geographical state and nation state. एउटा चाहिँ सामूहिक समूह हो, जुन आधुनिक भौगोलिक राज्यसँग सम्बन्धित छ भनेर भन्नु पर्यो। मोडर्न जियोग्राफिकल स्टेट भनेर भनिएको थियो नि। अनि सरल भाषामा भन्दा चाहिँ राष्ट्र कुनै निश्चित देश वा राज्यको भौगोलिक सिमानाभित्र रहेको जनसमूह हो। यसले एउटै संस्कृति, पहिचान, भाषा वा इतिहास साझा गर्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो कसले भनेको? ह्याब्सबम भन्ने मान्छेले भन्नुभएको, एरिक ह्याब्सबम। त्यसपछि चाहिँ अहिलेको मोडर्न राष्ट्रमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्यारेक्टरिस्टिकहरू चाहिँ डेभलप भएको हुन्छ, संरचना भएको हुन्छ, जसले गर्दा चाहिँ राष्ट्रियता झल्किन्छ। राष्ट्रभित्र भएका विभिन्न संस्कृति, राजनीतिक सोच राख्ने, संस्कृति मान्ने अनि विभिन्न आर्थिक अवस्था भएका सामाजिक समूहहरू हुन्छन् र तिनै सामाजिक समूहहरूले चाहिँ अपनाउने आर्थिक पाटो या सामाजिक पाटो वा सांस्कृतिक क्यारेक्टरिस्टिक्सहरूकै संरचनाबाट नै राष्ट्र बन्ने हो। यही नै हो संरचना के अरे संरचनात्मक बुझाइ भनेर बुझ्नु पर्यो। फर्स्ट पाटोमै यही कन्स्ट्रक्सन के अरे स्ट्रक्चरलिस्ट पर्सपेक्टिभ अन अन्डरस्ट्यान्डिङ, राष्ट्रवादको बुझाइमा संरचनात्मक दृष्टिकोण भनेको चाहिँ पहिल्यैदेखि राष्ट्रमा बसिआएका मानिसहरूले संरचना गरेको उनीहरूको विश्वास, विचार, दर्शन, हेराइ, बुझाइ, संस्कृति, राजनीतिक पाटो, आर्थिक पाटो, ती सबै संरचनाहरू मिलेर चाहिँ ती सबै संरचनाहरूमा चाहिँ आड लाएर राज्य चिनिन्छ, राज्य बन्छ। राज्य भनेको त्यस्तो सङ्गठन हो जसले चाहिँ नियमहरू बनाउने, नियमहरूको बढुवा गर्ने, नियमहरूलाई संरक्षण गर्ने काम गर्छ। नियम पालना गर्ने सङ्गठन भनेको राज्य हो भनेर चाहिँ गेलनरले भन्नुभएको छ। र दोस्रो छ constructivist perspective on understanding nationalism, राष्ट्रवादको बुझाइमा निर्माणात्मक दृष्टिकोण। यसमा चाहिँ समाजशास्त्री Benedict Anderson and Anthony Smith have developed specific approach to understanding nationalism called constructivist perspective. Benedict Anderson र एन्थोनी स्मिथले डेभलप गर्नुभएको यो कन्स्ट्रक्टिभिस्ट पर्सपेक्टिभ। अनि एन्डरसन हो, एन्डरसनको book Imagined Communities: Reflection on Origin and Spread of Nationalism 1983मा लेख्नुभएको बुकमा चाहिँ एन्डरसनले के विश्लेषण गर्नुहुन्छ भने his analysis is considered an essential quality in an imagined community. काल्पनिक समुदायको एउटा इसेन्सियल क्वालिटीको रूपमा नेसनल राष्ट्रियतालाई लिएको छ भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ for understanding nation and nationalism, his analysis is considered an essential and very influential task. According to constructionist view, Anderson has taken the nation based on historical processes of human cultural construction. And एन्डरसनले चाहिँ के भन्नुभएको छ यो के अरे निर्माणात्मक दृष्टिकोणमा भनेको चाहिँ राज्य भनेको एउटा के अरे मानवीय सांस्कृतिक निर्माण हो। के को निर्माण भन्दा ऐतिहासिक पद्धतिहरूको मानवीय सांस्कृतिक निर्माण भनेको निर्माण भन्ने कुरा निर्माण गर्छ भन्ने कुरामा नै राज्य बेस्ड रहेको छ। राज्यको आड राज्यले यही कुरामा आड लागेको छ भनेको ऐतिहासिक समाजदेखि नै मान्छेले बनाइआएका सांस्कृतिक कुराहरूको चाहिँ निर्माणबाट चाहिँ एउटा राज्य डिफाइन्ड हुन्छ भनेर बुझ्न पर्यो। According to him, nation's primary or essential quality is an imagined community. उहाँको अनुसार चाहिँ राज्यको एउटा प्राथमिक क्वालिटी, विशेषता चाहिँ काल्पनिक समुदाय हो, इमेजिन कम्युनिटी हो, because not every citizen of a country known to each other directly. Imagine काल्पनिक कसरी हो भन्दा कुनै पनि देशको सबै जनताहरूले एकअर्कालाई फिजिकल्ली चाहिँ डाइरेक्टली त चिनेको हुँदैन, तर चाहिँ सबै देश यो सम्पूर्ण देशको नागरिकहरूले चाहिँ एउटा काल्पनिक एउटा स्टोरी जस्तै कि इमेज जस्तो बनाएका हुन्छन्, कन्स्ट्रक्ट गरेका हुन्छन्, निर्माण गरेका हुन्छन् र त्यही इमेजको आधारमा चाहिँ नेसनलिजम भनेको यो हो भनेर बुझ्छन् भनेर चाहिँ यो इमेजिन्ड कम्युनिटीमा बुझ्नुपर्ने कुरा हो, हैन। It is not even possible to have face to face interaction with all members of every nation. The nature of a small community does not exist in a nation. भनेको चाहिँ फेस टु फेस इन्टरेक्सन गर्न सकिँदैन, हैन, सबै के इभन नेपालभित्रै पनि सम्पूर्ण जनताहरूसँग फेस टु फेस इन्टरेक्सन गरेर राष्ट्रियता यो हो, राष्ट्र यो हो भनेर चाहिँ एउटा केही ठोस बनाउन सकिँदैन। त्यसको लागि त्यही भएर चाहिँ ऐतिहासिक क्यारेक्टरिस्टिक्सहरू, प्रोसेसेसहरूलाई नियालेर एउटा काल्पनिक इमेज बनाउने, फोटो जस्तै बनाउने र त्यही फोटो कसले बनाउँछ त? मान्छेले बनाउँछ र त्यही इमेजिन कम्युनिटीका अनुसार चाहिँ राष्ट्रियता भनेको यो हो भनेर चाहिँ बुझ्नुपर्छ भनेर भन्नुभएको छ। अनि अर्को अझै अर्को यसको अर्को पाटो के छ भन्दाखेरि चाहिँ के अरे according to Anderson, not all human communities are imaginary in some moral That is sentimental, not physical. Even the most well organized simple societies have the unfortunate notion that they cannot exist without collective representations. भनेको चाहिँ सबै मानवीय समुदायहरूमा चाहिँ यो इमेजिनरी एउटा इमेजले मात्र, एउटा काल्पनिक कथनले मात्र काम लाग्दैन भनेर भन्नुभएको छ है। काम नलागेर कहिलेकाहीँ चाहिँ यो राष्ट्रहरूले चाहिँ, होइन, सोसाइटी समाजले चाहिँ एउटा कलेक्टिभ रिप्रेजेन्टेसन बनाउँछ, जसले गर्दा चाहिँ उसको पहिचान रहिराखोस्, त्यो समाजको पहिचान रहिराखोस् भनेर एउटा कलेक्टिभ रिप्रेजेन्टेसन बनाउँछ। त्यो रिप्रेजेन्टेसनहरू के के हुनसक्छ? सिम्बल हुनसक्छ, आइडिया हुनसक्छ, भ्याल्यु हुनसक्छ वा कुनै प्याटर्न्स अफ बिहेभियर हुनसक्छ, जसले चाहिँ एउटा सोसाइटीको क्यारेक्टरिस्टिकलाई देखाओस्, दर्शाओस् भनेर। त्यो क्यारेक्टरिस्टिक या त्यो सिम्बल, त्यो भ्यालु, आइडिया पनि कन्स्ट्रक्ट गर्ने हो है, निर्माण गरेर चाहिँ आफ्नो क्यारेक्टरिस्टिक देखाउने काम गर्छ कुनै कुनै बेला समाजले भनेर। अब यसलाई सामूहिक प्रतिनिधित्व वा साझा प्रतीकहरूको निर्माण गर्दछ। राष्ट्रियता देखाउनको लागि, राष्ट्रको पहिचान गर्नको लागि, समाजको पहिचान बचाउनको लागि साझा प्रतीकहरूको निर्माण गर्छ। समाजका व्यक्तिहरूले साझा रूपमा विश्वास गर्ने, स्वीकार गर्ने र अनुसरण गर्ने विचार, मूल्य, परम्परा, नियम, चिन्ह वा प्रतीकहरू हुन् यो सामूहिक प्रतिनिधित्व भनेको। यी सांस्कृतिक वा सामाजिक रूपमा निर्माण भएका विचारहरू हुन् जसले समाजका सदस्यहरूलाई एउटै सोच, पहिचान वा व्यवहारमा जोड दिन्छ। जस्तै अब कलेक्टिभ रिप्रेजेन्टेटिभ्स जस्तो के के हुनसक्छ भन्दा राष्ट्रिय झन्डा, नेसनल फ्ल्याग हुन सक्यो एउटा, होइन? कलेक्टिभली हाम्रो समाजको, हाम्रो राष्ट्रको पहिचान भनेको चाहिँ यो झन्डा हो भनेर चाहिँ हामीले झन्डा देखाउन सकियो। अरू धार्मिक परम्परा हुन सक्यो, जस्तै तिहारमा दियो बाल्ने, यो त सम्पूर्ण राज्यकै यो कलेक्टिभ एउटा रिप्रेजेन्टेसन हो नि त, प्रतिनिधित्व गर्छ। तिहारमा दियो बालिन्छ अनि होलीमा रङ लगाइन्छ भनेर चाहिँ यो नेपालमा पनि त्यही प्रतिनिधित्व भयो, इन्डियामा पनि कल्चरली त्यही प्रतिनिधित्व भयो, होइन? अनि कानुन र नैतिक मूल्यहरू पनि त त्यही हाम्रो देशको यो कानुन, यो नैतिक मूल्य छ भनेर हामीले भनिन्छ। जस्तै चाहिँ अतिथि देवो भव, यो पनि त हाम्रो नैतिक मूल्य चाहिँ साझा हाम्रो कलेक्टिभ एउटा प्रतिनिधित्व देखाउने कुरा भयो नि त। यो पनि निर्माण गरेर गरिन्छ भनेर बुझ्नु पर्यो, होइन? कहिलेकाहीँ चाहिँ काल्पनिक समुदायको एउटा जुन कुरा छ, धारणा छ, त्यो काल्पनिक धारणाले नपुगेर चाहिँ राज्यले कहिलेकाहीँ यो यस्तो कलेक्टिभ रिप्रेजेन्टेटिभ्सहरू, रिप्रेजेन्टेसन्सहरू गर्छ भनेर भन्नु पर्यो। त्यसपछि चाहिँ एउटा मानवीय समाजको चाहिँ यो काल्पनिक फर्म हो के, काल्पनिक सेप जस्तो के आकार दिन्छ का आकार हो भनेर चाहिँ भन्न बुझ्न पर्यो। त्यसपछि चाहिँ on the other hand, Anthony Smith presents the working definition of modern nationalism. According to him, the modern nation is a common myth. एउटा साझा भ्रम हो यो मोडर्न नेसन भनेको चाहिँ भनेर भन्नुभएको छ। अनि यसमा चाहिँ मान्छेहरूले एउटा साझा विश्वास बोकेका हुन्छन्, त्यसपछि चाहिँ आफ्नो कल्चर त्यसपछि चाहिँ एक्सचेन्ज गरेको हुन्छ, होइन? अनि त्यसपछि nationalism is a large community based on elements of shared culture, historical relations and some solidarity. National राष्ट्रियता भनेको एउटा ठुलो समुदाय हो जुन चाहिँ साझा संस्कृति, ऐतिहासिक सम्बन्ध र एकतामा बेस्ड भएको हो भनेर बुझ्नु पर्यो, होइन? त्यसपछि चाहिँ राष्ट्रवाद एक भावनात्मक राजनीतिक विश्वास हो जुन शक्ति सङ्घर्षसँग जोडिएको छ। यसले फरक कानुन र नियमहरू स्वीकार गर्छ र समान विचार र विश्वासका आधारमा एक समूहलाई अर्को समूहबाट फरक पार्छ भनेर बुझ्नु पर्यो। र अब अलिअलि जति थियो यही हो नेसनलिजमको बारेमा। कति बुझ्नुभयो, कति बुझ्नु भएन, कमेन्ट सेक्सनमा भनिदिनु होला। धेरै पढ्नु होला, नआत्तिनु होला, खुला दिमागले आनन्दले गहिरो सास प्रश्वास लिएर, सास लिएर चाहिँ पढ्नु होला, नआत्तिनु होला, बुझिन्छ, सजिलो छ। आजलाई यति। Thank you so much.